दर्शकबिन, बुटवल बजारमा दिन दहाडै एकाएक भर्खरका युवा युवतीहरू बोरा बोक्दै दौडिरहेको देख्दा तपाईहरूलाई अचम्म लाग्न सक्छ। बुटवलका मुख्य चोकहरू जहाँ दिनौँ हजारौँ मानिसहरू ओहोर दोहोर गर्ने गर्छन्, आज केही फरक दृश्य देखिन्थे त्यो ठाउँमा। दौडिरहेका युवा युवती हातमा झोला वा डल्लो परिरहेको प्लास्टिकका बोरा राखेर दौडिरहेका थिए। ध्यानपूर्वक बाटो हेरिरहेका थिए। बाटो छेउछाउमा रहेका फोहोर टिपेर अगाडि बढिरहेका थिए।
यस्तो काम गर्न अब दुःख गरेर खान गाह्रो हुन्छ भन्ने थाहा भयो, पैसा कमाउन। कचेरा देखे त्यो मास्क साक्स अब हुन्छ नि, के अरे त्यो केटीहरूले पिरियड हुँदाखेरि त्यस्तो पनि फालिदिने गरेको थिएँ। फोहोर त दुई झोला बोकेको के अरे, अब बोक्दा बोक्दै टाइमै भ्याइएछ।
सुरु हुनभन्दा पहिला हामी यतातिर गएका थियौँ। हामी यहाँ आउँदाखेरि टोली गइसकेको थियो।
फिजिकल एक्सर्साइज पनि भयो र सरसफाइ अभियान पनि राम्रै भयो।
हुन्छ नि, अब सिटीहरू यस्तो फोहोर हुँदै गइरहेको छ, त्यसमाथि सबै एकजुट भएर हातेमालो गरेर एकदम खुसी लाग्यो। बाटोमा हेर्नु त हामी फोहोर यसरी बोकेर काँधामा बोकेर दौडिरहेको थियौँ, सबै हाँसिरहेको थिए।
चेतना अलि जगाउनु पर्ने छ यहाँको मानिसहरूमा, जताभावी फोहोर नफालिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
यहाँ चाहिँ सहभागी चाहिँ हाम्रो पुलिसलाई सहभागी गर्न नपर्ने हो कि।
यसरी नै शनिबार सम्पन्न ट्रास रेस फोहोर टिप्दै दौडिने प्रतियोगिताले बुटवलमा सरसफाई चेतनाको नयाँ लहर ल्याएको छ। प्रतियोगितामा इन्द्र थारुले उत्कृष्ट प्रदर्शन गर्दै उपाधि जिते। उनले निर्धारित 1 घण्टाको समय अवधिमा 50 मिनेट 21 सेकेन्डमै सबैभन्दा बढी 7 किलो 600 ग्राम फोहोर सङ्कलन गरे। उनले यस अवधिका लागि उनलाई नगद 55,000 रुपैयाँ पुरस्कार प्रदान गरिएको छ। पुरस्कार लुम्बिनी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले हस्तान्तरण गरे।
इन्द्र थारु, मेरो घर कपिलवस्तु र म अहिले लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटवलमा कार्यरत छु। मेरो जागिर अवधि चाहिँ 5 वर्ष पुरा भयो र आज हाम्रो त्यहाँ पत्र आएको थियो के अरे सहभागी हुनको लागि र हामी 40 जना आएको थियौँ यहाँ त्यो गर्नको लागि। र हाम्रो खासै त मेरो फर्स्ट टाइम हो यो के अरे फोहोर टिपेर त्यो प्रथम गर्ने फर्स्ट टाइम अनुभव थियो। अनि त्यसपछि अब हामी यहाँदेखि सुरुमा जाँदाखेरि अब हामीलाई नियम दिएको थियो कि अब गिलास, सिसाको बोतल अनि कुहिने चिज नउठाउने भन्ने थियो। र हामी यहाँदेखि जाँदाखेरि अब सुरुमा चाहिँ भन्नुपर्दा त हामी यहाँ सुरुमा सुरु हुनभन्दा पहिला हामी यतातिर गएका थियौँ। हामी यहाँ आउँदाखेरि टोली गइसकेको थियो, सबै अगाडि गइसकेको थियो, हामी लास्टमा थियौँ। अनि त्यसपछि हामी यहाँदेखि कुद्दै गयो। कुद्दै जाँदा बिचबिचमा सबै ठाउँ सानादेखि धेरै पहिल्यै भनेको थियो कि हामीलाई अब त्यस्तो डिस्क्वालिफाई हुन्छ भनेर ढुङ्गाहरू त्यो गर्दाखेरि, त्यही भएर हामीले सुरुदेखि चाहिँ मेन तरिकाले दुईजना पार्टनर बनेको थियौँ, टिकाराम खन्का पूर्वा र म। अनि दुईजनाले वरिपरि सबै कागजहरू झोलाहरू त्यो टिप्दै गयौँ। यहाँदेखि हामी गएको, यहाँदेखि तिनकुने गयौँ। तिनकुनेदेखि इटाभट्टी हुँदै नेपालगञ्ज रोड पुग्यौँ। अनि त्यसपछि नेपालगञ्ज रोड कटेर त्यहाँसम्म खासै हामीलाई फोहोर चाहिँ भेटेको थिएन बाटोमा, सबले टिपेर गइसकेको थियो अरे। अनि त्यसपछि त्यहाँ गएर नेपालगञ्ज रोड पुगेपछि ट्राफिक चोक पुगेपछि त्यहाँदेखि साइड साइडको अलि हामीले फोहोर पायौँ त्यहाँ। अनि त्यहाँ फोहोर टिप्दा टिप्दा दुईजनालाई कुदिरहेछौँ, किनभने हामीसँग टाइममा पुग्नु पनि थियो। अनि त्यही गर्दा गर्दा बिस्तारै बिस्तारै कुद्दै कुद्दै फोहोर बटुल्दै आयौँ। अनि यहाँ आएर अब जोग्दाखेरि अब सबभन्दा धेरै त्यो भयो।
दोस्रो स्थान हासिल गर्ने आशिष थापाले नगद रु 30,000 जिते।
हजुर, मेरो नाम असिम थापा।
मेरो नाम लोकेश राणा।
आज राम्रो भयो, राम्रो यो अर्गनाइज राम्रो गर्नुभयो, रमाइलो भयो। अब सब थाहा भयो नि त, अब यस्तो हुन्छ, अब यो अर्गनाइज अब फेरि हुँदै गरोस्, त्यो त अब आफ्नै मिहिनेतले गरेर अब त्यो हुन्छ नि, अब साथीको कोअर्डिनेसनले गरेर नि भयो। फोहोर त अब के छ र, अब त्यही प्लास्टिक टिपेँ अनि चाहिँ त्यही। अब त्यस्तो त अब केही हुँदैन, अब के भन्छ अरे, अब हुन्छ नि, अब दौडिँदा त आफ्नो अब त्यो पनि भयो होइन, अब के भन्छ फिजिकल एक्सर्साइज पनि भयो, अनि आफ्नो हुन्छ नि ठाउँ बुटवलको पुरै सरसफाइहरू त्यो पनि राम्रो भयो, त्यही हो।
तेस्रो स्थान हासिल गरेका अजय पाण्डे छेत्रीले 15,000 रुपैयाँ पुरस्कार पाए।
मेरो नाम अजय पाण्डे छेत्री, कपिलवस्तु बाडङ्गा नगरपालिका 9बाट, 9 पडरियाबाट। आज चाहिँ मेरो थर्ड पोजिसन लाग्यो। अब सुरुबाटै हाम्रो चाहिँ एउटा रणनीति थियो, साथीको पनि पार्टनरको पनि सपोर्ट राम्रो भयो, फोहोर उठाउँदा फेरि साथीको सहयोग पनि राम्रो भयो। त्यसरी अनि हामीले आफ्नै एउटै पेसलाई फलो गरेर अनि अघि आउन सफल भयौँ। वेट बोकेर एकदम रमाइलो पनि, अब हुन्छ नि, अब सिटीहरू यस्तो फोहोर हुँदै गइरहेको छ, त्यसमाथि सबै एकजुट भएर हातेमालो गरेर एकदम खुसी लाग्यो।
प्रतियोगिता बुटवलको कालिका पथ स्थित क्लब डेनोभोबाट सुरु भई तिनकुने चोक, इटाबट्टी, सब्जी मण्डी, ट्राफिक चोक हुँदै भुड्की चोक, राजमार्ग चौराहा, कालिका पथ भएर पुनः क्लब डेनोभो अगाडि सम्पन्न भएको थियो। प्रतियोगिताको उद्घाटन गर्दै बुटवल उपमहानगरपालिकाका नगर प्रमुख खेलराज पाण्डेले युवाहरूको सक्रिय सहभागिताले समाजमा सकारात्मक परिवर्तन ल्याउने बताए। साथै उनले ट्राफिक व्यवस्थापन तथा जनचेतनाका लागि विद्यार्थी तथा युवाहरूलाई परिचालन गर्ने योजना बनाएको उल्लेख गरे। कार्यक्रम संयोजक लक्ष्मण श्रेष्ठका अनुसार वातावरणीय चेतना जगाउने र समाजलाई सरसफाइमा संलग्न गराउने उद्देश्यले यो प्रतियोगिता आयोजना गरिएको हो।
नमस्कार, ट्रास रेस बुटवल 2025, म कार्यक्रम संयोजक लक्ष्मण श्रेष्ठ। आज माघ 19 गते शनिबार बिहान जुन हामी ट्रास रेस बुटवल फोहोर सङ्कलन गर्ने, दौड्ने र त्यसलाई थुपार्ने कार्यक्रम भइरहेको थियो। त्यसमा जम्मा जम्मी लगभग 9 क्विन्टल जति फोहोर जम्मा भयो र यो हाम्रो कालिका नगर, बुटवलको Kalika Nagar, refresh cafe, line lemon र डेनोभोको प्राङ्गणबाट सुरु भएर यो कार्यक्रम सब्जी मण्डी, ट्राफिक चोक, भुड्की चोक, भाटभटेनी तालिम केन्द्र, कालिका चोक हुँदै बुटवल मण्डी र फेरि यही डेनोभोकै प्राङ्गणमा आएर यो कार्यक्रम खतम भएको छ। जसमा चाहिँ धेरै प्रतिस्पर्धी लगभग 650 जति प्रतिस्पर्धी यहाँ उपस्थित हुनुभयो र जसलाई एउटा नम्बरिङ गरेर एउटा विधि रूपमा सम्पूर्ण गराएर अगाडि बढाइयो। अनि त्यसपछि यसलाई फेरि मेजरमेन्टको लागि निर्णायक मण्डल हाम्रा साथीहरूलाई एकदम फेयर र सत्य तथ्य रूपमा चाहिँ कार्यक्रम भएर जसले म्याक्सिमम् 8 केजीसम्म, धेरैभन्दा धेरै 8 केजीसम्म ल्याउने प्रतिस्पर्धी चाहिँ फर्स्ट हुनुभएको छ। यसरी गर्दा अहिले यो सन्देश यसरी भेटिनु गयो कि जुन युथहरूलाई सञ्चालन गरेर यसरी पनि चाहिँ कार्यक्रम हुँदो रहेछ र यसमा हाम्रा साथीहरू जस्तै क्लोथ एन्ड फुड ब्याङ्क नेपाल जसको अर्गनाइजेसन उहाँ अनि मेयर बुटवल उपमहानगरपालिका र हाम्रो प्रोग्राम कोअर्डिनेटर म स्वयं लक्ष्मण श्रेष्ठ र हाम्रो इभेन्ट पार्टनरहरू शीतल शर्मा, एलिस बाबु श्रेष्ठ, कृष्ण कुँवर, सृजन मिडियामा सृजन श्रेष्ठ गरी यस्तै धेरै साथीहरूले हामीलाई सहयोग दिनुभयो। यसको साथसाथै मिडियाकर्मीहरू र अरू साथीले पनि आज आफ्नो कार्यक्रम हो भन्ने गरी यहाँ साथ दिएर यो कार्यक्रम चाहिँ आज सम्पन्न गरिदिनु भयो। कार्यक्रम भव्य र सभ्य रूपमा राम्रो र बुटवलको फर्स्ट टाइम इन बुटवलमा राम्रो कार्यक्रम भयो। यो कार्यक्रम अब आउने दिनहरूमा अरू जिल्लाहरू, अरू गाउँपालिकाहरू र अरू ठाउँहरूमा पनि हामी प्रस्तुत गर्नेछौँ। त्यहाँ अझै सहयोग साथसाथै सम्पूर्ण व्यापारिक र जति पनि हामीलाई सपोर्ट गर्ने हातहरू पनि धेरै थिए, उहाँहरू पनि फेरि सहभागीका हुनुहुनेछ भन्ने पनि म अपेक्षा गर्थेँ। आजको कार्यक्रम राम्रो तरिकाले सम्पूर्ण, यसको लागि धेरै धेरै धन्यवाद।
क्लोथ एन्ड फुड ब्याङ्क नेपालका अध्यक्ष कमल जीसीले समुदायलाई ऐक्यबद्ध बनाउन र फोहोर व्यवस्थापनप्रति सचेत गराउन यस प्रतियोगिताले महत्त्वपूर्ण भूमिका खेलेको बताए।
नमस्ते, म Kamal GC, cloth and food bank Nepal कपडा ब्याङ्क फाउन्डर। अब हामीले हाल चाहिँ बुटवलमा ट्रास रेस बुटवल भनेर आज चाहिँ सम्पन्न गऱ्यौँ। यो कार्यक्रम अत्यन्तै फलदायी भयो, सोचेभन्दा राम्रो भयो। हाम्रो लक्ष्य, हाम्रो सपना सफा सहर हाम्रो रहर भन्ने थियो। यो हाम्रो सपना चाहिँ साँच्चीकै पुरा भएको छ। यो मेरो मात्र सपना होइन, यो समग्र राज्यको सपना हो, राष्ट्रको सपना हो। यस्तै खालका क्रियाकलापहरू हामी युवाबाट हुनुपर्छ र यो देशले छुट्टै गति लिन्छ जस्तो लाग्छ मलाई। पहिलो कुरा त यहाँहरूले पनि देखिहाल्नुभयो, हामीले करिब 7 क्विन्टल बराबर फोहोर चाहिँ सङ्कलन गर्न सफल भयौँ आज। त्यो चाहिँ फोहोर चाहिँ प्लास्टिक जन्ने नकुइने वस्तु मात्र थियो। त्यो नकुइने वस्तु फाल्दै गर्दा विभिन्न प्रकारका भोलाका प्लास्टिकहरू, चाउचाउका प्लास्टिकहरू, कपहरू, यी चिजहरू फाल्दै गर्दा गाई वस्तुदेखि लिएर अन्य वातावरणीय कुरामा पनि प्रत्यक्ष रूपमा प्रभाव पारेको हामीले देखेका थियौँ। यो कुरालाई कम गर्न र पछिल्लो समयमा युवाहरूलाई एकत्रित गरेर, साँच्चीकै बुटवलका युवाहरूलाई एकत्रित गरेर उहाँहरूको जागरणको निम्ति हामीले यो कार्यक्रम गरेका थियौँ। लक्ष्य त सरसफाइ र युवा जागरणको लागि मात्र थियो। सहभागी 634 जना आवेदन फारम भरेरै सहभागी हुनुभयो र बाँकी अन्यत्रबाट अब हजुरहरू लगायत अन्य अतिथि, विभिन्न प्रहरी निकाय, ट्राफिक प्रहरी निकाय, अन्यत्र सङ्घ संस्थाबाट गरेर कम्तीमा नि 1500 प्लसको चाहिँ उपस्थिति बिहानदेखि अहिलेसम्म र हाम्रो सँगै रक्तदान कार्यक्रमलाई पनि जोडिएको हुँदा अझै थप कार्यक्रम चाहिँ प्रभावित भयो। रक्तदान जीवदान कार्यक्रमले पनि यसमा चाहिँ सार्थकता पाउँदा एकदमै खुसी छौँ।
प्रतियोगितामा जम्मा जम्मी 7 क्विन्टल फोहोर सङ्कलन भएको आयोजकले जनाएको छ। यो तथ्य आकलन गर्दा सफा सहर भन्ने नारालाई व्यवहारमा परिणत गर्न अझै धेरै प्रयास गर्नुपर्ने स्पष्ट देखिन्छ। बुटवलका मुख्य चोकहरू जुन बाहिरबाट हेर्दा सफा देखिन्छन्, ती नै ठाउँहरूमा यति धेरै फोहोर सङ्कलन हुनु दुखद पक्ष हो। यसले देखाउँछ कि बुटवल उपमहानगरपालिकाले अझ प्रभावकारी रूपमा फोहोर व्यवस्थापन नीति लागू गर्न आवश्यक छ। प्रतियोगितामा भाग लिएका धेरै युवाहरूले आफ्नो अनुभव बाँडे। केही सहभागीहरू समयमै फिनिस गर्न सकेनन्, तर उनीहरूले समाजमा सरसफाइको महत्त्व बुझ्ने अवसर पाएको बताए। सहभागीहरूमध्ये एकले भने, मैले यति धेरै फोहोर देख्न सक्छु भनेर सोचेको थिइनँ। अबदेखि म केवल प्रतियोगितामा मात्र होइन, हरेक दिन आफ्नो टोल सफा राख्नेछु।
करण विक कस्तो हुने र अब अनुभव चाहिँ नयाँ के भयो भन्दाखेरि नपढे पार चाहिँ यस्तो गर्दा गाह्रो हुने रहेछ भन्ने चाहिँ भयो। हल्का मिहिनेत, शरीरहरू दुखा, हल्का गाह्रो हुने रहेछ यस्तो काम गर्न, अब दुःख गरेर खान गाह्रो हुन्छ भन्ने थाहा भयो। पैसा कमाउन कस्तो भन्ने, अब कचेरा देखे त्यो मास्क साक्स अब हुन्छ नि के अरे त्यो केटीहरूले पिरियड हुँदाखेरि त्यस्तो पनि फालिदिने गरेको थिएँ। अब के भनौँ मैले त, अब बत्तल सत्तल त अब उनी भयो, भोलाको कागज सुर्ती सुर्ती सबै थियो। आउनलाई धेरै भएन, 10 मिनट जति भयो। फोहोर त दुई झोला बोकेको के अरे, अब बोक्दा बोक्दै टाइमै भ्याइएछ।
फोहोर उठाउन त अब के भन्ने, जताततै फालेकै थियो, कुनै पनि ठाउँ बाँकी राखेको थिएन। जता हिँड्यो त्यो भोला थुकेर रातै रातै, यो त हाम्रो बुटवलको सानै बनाइसक्यो, जताततै त्यही रातै रातो मात्रै भएको थियो। त्यसपछि यो धेरै नै गाह्रो भएको थियो। मान्छे मेरो त उहाँ पार्टनर पनि यहाँ बिच बाटोमै छुट्यो, आधी बाटो म एक्लै नै भएँ। त्यसपछि यो भाइ आएर मलाई सपोर्ट गर्यो, भाइ पनि एक्लै रहेछन्। त्यसपछि त्यही हो, भाइले त आफ्नो मेरो बोरा च्यातिसकेको थियो, भाइले आफ्नो बोरा दिएको थियो, भाइकोमा पनि धेरै थिएन। जताततै त्यो फाल्न नहुने फोहोरहरू पनि फालेको थियो, डस्टबिनमा नहाल्नु पर्ने चिजहरू पनि धेरै नै भेटेको थियो, टिभीको रिमोटहरू पनि हामीले भेटेको थियौँ। सो त्यही हो, यहाँको चेतना अलि जगाउनु पर्ने छ यहाँको मानिसहरूमा, जताभावी फोहोर नफालिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। अब यस्तै यस्तै कार्यक्रमहरू बेला बखतमा भइराख्नुपर्छ, युवाहरूलाई पनि यस्तो यो सरसफाइको कार्यक्रममा जागरुक गराइराख्नुपर्छ। बुटवललाई सफा गराउनु छ भने त यहाँ युवा शक्ति नै अलि बढी छन् बुढापाकाभन्दा, तिनीहरूलाई हो जनचेतना र त्यो जानकारी गराउनु पर्ने। त्यही भएर यसमा पनि त्यो विज्ञापनहरूको पनि ठुलो भूमिका रहेको छ।
प्रोग्राम चाहिँ मलाई एकदमै राम्रो लाग्यो, किन भन्दा चाहिँ यो फोहोर जुन उठाउने छ नि त्यो चाहिँ एकदमै समाजसेवा के यो मानवीय सेवा पनि सेवाका रूपले पनि चिनिन्छ। त अनि प्रोग्राम सञ्चालन गर्दै गर्दा चाहिँ मलाई ठिक नलागेको कुरा भनेको चाहिँ यहाँ चाहिँ सहभागी चाहिँ हाम्रो पुलिसलाई सहभागी गर्न नपर्ने हो कि, किन भन्दा चाहिँ अब अरू अरू पनि सहभागी हुनुहुन्छ, उहाँले त अलरेडी 9 महिनासम्म ट्रेनिङ लिएको पनि हुनुहुन्छ हो किन भन्नु त। अनि 9 महिनासम्म ट्रेनिङ लिएको हुन्छ, उहाँहरूलाई त अलरेडी थाहा पनि हुन्छ। म त 2 मिनट मात्र ढिलो आएको।
प्रतियोगितामा नेपाल खेलकुद पत्रकार मञ्च रूपन्देहीका अध्यक्ष सुमन अधिकारीको संयोजकत्वमा पत्रकार दिनेश कुमार श्रेष्ठ, डिबी सुस्लिङ, ज्योति सापकोटा, गुणानिधि तिवारी लगायतको निर्णायक टोलीले छानिएको थियो। कार्यक्रमको सञ्चालन सुमन श्रेष्ठले गरेका थिए। यस प्रतियोगिताले न केवल सरसफाइको महत्त्वलाई उजागर गर्यो, तर बुटवल उपमहानगरपालिका सफा छ भन्ने दाबीलाई समेत चुनौती दियो। जब मुख्य चोकहरूबाट नै 7 क्विन्टल फोहोर सङ्कलन हुन्छ, तब प्रश्न उठ्छ, के फोहोर व्यवस्थापन प्रणाली प्रभावकारी छ त? सम्बन्धित निकायले यस विषयमा चासो राख्दै दीर्घकालीन समाधान खोज्नुपर्छ। ट्रास रेस केवल दौड मात्र थिएन, यो एउटा सचेतनाको अभियान थियो जसले फोहोर व्यवस्थापनको कमजोरी मात्र होइन, समाजमा सकारात्मक परिवर्तनको सम्भावना पनि देखायो। यदि यस किसिमका कार्यक्रमहरूलाई निरन्तरता दिइयो भने सफा सहर भन्ने सपना अवश्य पुरा हुन सक्छ।